नमस्कार। यति बेला देशको यो बदलिँदो अवस्था र व्यवस्था परिवर्तनको यो जुन लडाइँ पछाडिको एउटा देशले एउटा गति लिने अवस्थामा छ, यति बेला जुन पुस्ताले यो व्यवस्था परिवर्तन गर्न खोजे पनि सारा नेपालीको लागि यसले राम्रो सहयोग पुग्छ भन्ने हामी अपेक्षा पनि गरेका छौँ र देशले अर्को नयाँ गति लिन्छ र अझै धेरै तरिकाले नागरिकले सन्तुष्ट हुने एउटा अवसर बन्छ, देश देश जस्तो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र यसै विषयमा हामीले निरन्तर रूपमा हाम्रो अपडेटहरू पनि दिइरहेछौँ। र यति बेला हामी अहिलेको यो देशको अवस्थासँगै रहेर हामीले केही कुराहरू एनालाइसिस, केही कुराहरू विश्लेषण गर्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँलाई लागेको कुराहरू कमेन्ट्समा पनि राखिदिनु होला र हामीलाई हाम्रो थप अपडेटको लागि हामीलाई जहाँबाट हेर्दै हुनुहुन्छ यसलाई फलो, लाइक, सब्सक्राइब सबै गरिदिनु। बेला हामी चुलाचुली गाउँपालिकालाई अहिलेको पछिल्लो समय नेपालको बदलिँदो परिस्थितिले कतिसम्म प्रभाव पार्न सकेको छ, यो विषयहरूमा हामी निरन्तर रूपमा कुराकानीहरू गरिरहेका छौँ। यति बेला हामीसँग चुलाचुली गाउँपालिका नेपाली काङ्ग्रेसका प्रवक्ता हुनुहुन्छ र उहाँ विभिन्न क्रियाकलापहरूसँग, विभिन्न अभियानहरूसँग जोडिनु पनि भएको छ पछिल्लो समयमा, अहिले हाल पनि हुनुहुन्छ। मैले ठ्याक्कै तपाईँलाई सम्बोधन गर्दाखेरि कहाँबाट सम्बोधन गरौँ त?
हुन्छ, जहाँबाट सहज हुन्छ त्यहीँबाट गर्दा हुन्छ।
अहिले के छ, तपाईँले अहिलेको पछिल्लो समयको नेपालको यो स्थितिलाई कुन तरिकाले हेरिराख्नु भएको छ?
यसलाई ठ्याक्कै भन्दाखेरि जति बेला अस्ति भदौ 23 र 24 को घटना घट्यो, 23 को घटना घटिसके पछाडि मलाई लाग्छ 24 गते त्यो रूप लिन्छ जस्तो चाहिँ मलाई लागेको थिएन। तर केही नेताहरूको निर्णयको कमजोर क्षमताको कारणले गर्दाखेरि देशले एउटा विकराल परिस्थितिको सामना गर्नु पर्यो र त्यो सिर्जना भयो। यसमा एकदमै दुखित छौँ र यसले भोलिको समाजलाई फेरि कता लान्छ र बल्ल बल्ल भूकम्प र कोरोना पछाडि एउटा देशले एउटा गति लिन खोजिरहेको अवस्थामा यसले निकै नै तपाईँ हामीलाई पछाडि धकेलिरहेको छ भन्ने हामीले महसुस गरिरहेछौँ।
जस्तै तपाईँले नै भन्नुभयो यो हाम्रो केही नेताहरूको भनौँ, केही शीर्ष नेताहरूको गल्ती नै हुनसक्छ सायद, यो हामीले त्यसरी पनि बुझ्न सक्यौँ यसलाई। जस्तै अहिले पछिल्लो समय जुन कुराहरू आइरहेछ, जुन आन्दोलनमा देशले एक तरिकाले क्षति पनि गुमाउनु पर्यो, एउटा व्यवस्था परिवर्तन हुने मोडमा पनि छ, यसलाई हामीले क्षति र प्राप्ति दुवै तरिकाले एनालाइसिस गर्न सकिन्छ होला, तर कहाँ धेर कहाँ थोर भन्ने कुरा चाहिँ अब त्यो बिस्तारै समयले पनि बताउला। र अहिलेको अवस्थामा जुन देशले अथवा जुन देशको अवस्थाले परिवर्तन गर्न आवश्यक रहेछ नै भन्ने त्यहाँसम्म पुर्याएरै होला नि त खास यो सबै भएको त।
हाम्रो अहिलेको घटनालाई मात्र नहेरिकन यो विश्व इतिहासको, राजनैतिक इतिहासको हरेक परिवर्तनका विषयहरूमा कहीँ न कतै युवाहरूले हरेक युगहरूमा एउटा परिवर्तनको बिगुल फुकिरहेको इतिहास हामी समक्ष धेरै छन्। यो पनि एउटा त्यो हुनसक्छ र युवाहरूले यो पछिल्लो समय देखिरहेको सम्पूर्ण व्यथिति, विसङ्गति, भ्रष्टाचारको जुन सीमा नागेर अगाडि बढिरहेको थियो, यसको विरुद्धमा एक न एक दिन हाम्रै समयमा यो खालको सिर्जना अवस्थाहरू आउँछ भन्ने हामीले महसुस चाहिँ गरिरहेका थियौँ। किनभने तपाईँ हामीले नै विश्वास गरेर, तपाईँ हामीले नै मतदान गरेर जिताएको हाम्रो नेताहरूले र हामीले विश्वास गरेर अगाडि बढाएका नेताहरूले जुन ढङ्गले देशलाई अगाडि बढाउनु पर्थ्यो त्यो ढङ्गबाट नगइकन राजनीतिक सत्तासँग नजिक रहेर नेपाली नागरिकहरूको मनोभावनालाई बायस गरेर अगाडि बढिरहेको थियो। त्यसो हुँदाखेरि कहीँ न कतै यो दिनको सिर्जना हुन्छ भन्ने कुरा त्यहाँबाट पनि देखिरहेका थियौँ र युवाहरूले त हरेक कालखण्डमा परिवर्तनको एउटा सम्भाग, एउटा बिगुल फुकिन खोजि नै रहेको अवस्था त देखिन्छ नै। त्यस कारणले पनि यो घटना हुन्छ भन्नेमा हामीले सोचेका थियौँ।
जस्तै अब आजको बसाइमा चाहिँ मैले वास्तवमा ठ्याक्कै चाहिँ पार्टीभन्दा बाहिर रहेर कुरा गरौँ कि भन्ने तरिकाले पनि प्लान बनाएको थिएँ, तर अब तपाईँ आफै हुँदै गर्दाखेरि एउटा पार्टीको नेतृत्व भनौँ न गरिरहेको व्यक्ति जो हुनुहुन्छ त्योभन्दा पनि पार्टी कतै कतै मिसिनै हाल्दो रहेछ। अब ठ्याक्कै पार्टीगत रूपमा हेर्दै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसले यसलाई कसरी एनालाइसिस गरिरहेछ त?
होइन, अब नेपाली काङ्ग्रेसको राजनैतिक पृष्ठभूमिलाई म त्यति गहिराइमा अहिले जाँदिनँ, होइन, यो सबै नेपाली नागरिकहरूलाई यसको विषयमा थाहा नै छ। हरेक परिवर्तनको विषयहरूमा, देशलाई सङ्कट आएको विषयमा र देशका हरेक विषम परिस्थितिहरूमा त्यसलाई निकास दिनको निम्ति नेपाली काङ्ग्रेसले खेलेको राजनैतिक भूमिकालाई हामीले सम्झनै पर्छ र म आफै त्यसमा आस्था राखेको हिसाबले, त्यसमा लागेको हिसाबले र त्यो विचारबाट अगाडि बढेको हिसाबले गर्दाखेरि यो स्थिति आउनमा नेपाली काङ्ग्रेस पार्टीको र शीर्षस्थ नेताहरूको कमजोरी छ नै। मैले अघि भनिहालेँ, नेताहरूले गरेको सबै विषयलाई कार्यकर्ताले यो ठिक हो भनेर काँधमा बोक्ने प्रविधिले गर्दा आज देशको स्थिति यहाँसम्म आइपुगेको छ। र मलाई लाग्छ यो कार्यकर्ताहरूले र नेताहरूले यो साँच्ची नै सबैभन्दा स्वर्णिम अवसर हो भन्ने मलाई लाग्दछ। र फेरि पनि देशलाई यो स्थितिमा राखिराख्न नदिनको निम्ति नेपाली काङ्ग्रेसले संविधान निर्माण गर्ने विषयहरूमा दशौं वर्ष लगाएर संविधान निर्माण गरेको विषयलाई हामीलाई सबैलाई थाहा नै छ। दुई दुईपल्टको निर्वाचन, संविधान सभाको निर्वाचन पछाडि संविधान निर्माण भएको छ। यो देशका भौगोलिक विषयलाई, यहाँका समावेशिताको विषयलाई, यहाँका समानुपातिकताको विषयलाई, यहाँको सम्पूर्ण वर्ग समुदायलाई समेट्ने गरी बनाइएको संविधानले ल यो संविधानभन्दा अर्को परिकल्पना गर्न सकिँदैन हाम्रो हिसाबले हेर्नु भने। किनभने यो संविधान केही नेताहरूले गर्दाखेरि यो आजको व्यवस्थालाई गलत देखियो, तर वास्तवमा यसको गहिराइसम्म पुगेर हेर्ने भने त्यो होइन। किन भन्नुहुन्छ भने यो व्यवस्थाले एउटा सामान्य किसानको छोरो, एउटा सामान्य किसानलाई पनि र सामान्य जीवनशैलीका मान्छेलाई पनि भोलिको यो देशको प्रधानमन्त्री, राष्ट्रपति भनौँ, त्यो कार्यकारी तहमा पुग्ने एउटा बाटो यो व्यवस्थाले सिर्जना गरेको छ। यो व्यवस्था आउनको निम्ति हजारौँ शहीदहरूले बलिदानी दिनका साथै लाखौँ करोडौँ नेपाली जनताले खुन र पसिना बगाएर आजको संविधान निर्माण गरेको छ। त्यसो हुनाले यो संविधानलाई बायस गरेर, यो संविधानलाई कुल्चिएर अर्को कुनै पनि निर्णयहरू गरिन्छ भने हामी त्यसको विरुद्धमा उत्रिनेछौँ र नेपाली काङ्ग्रेस त्यसको विरुद्धमा उत्रिनेछ र नेपाली सार्वभौम नेपाली जनताको विषयमा सधैँ अडिग भएर बस्नेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।
जस्तै तपाईँले भनेअनुसार नि धेरैजनाको बलिदान भनौँ, धेरैजनाको आमाको कोख रित्तिएको छ यो समयमा, धेरै संरचनाहरू क्षति भएका छन्, कति व्यक्तिगत संरचनाहरू, कति सार्वजनिक सम्पत्तिहरू क्षति भएको छन्। यो आन्दोलनको आफ्नै लिमिटेसनहरू पनि थियो होला, कति कुराहरूमा धेरै पक्षहरूबाट पनि कमजोरी भयो होला, त्यसलाई हामी पछाडि एनालाइसिस गर्दै जानेछौँ। र अहिलेको समयमा यो सबै भइसके पछाडि त्यसको व्यवस्था परिवर्तन हुँदै गर्दाखेरि अब चाहिँ कस्तो मोड लिन्छ होला त्यसले जस्तो लाग्छ तपाईँलाई?
होइन, मलाई लाग्छ सकारात्मक युवाहरूले भनौँ अहिले जेनजी पुस्ताले गरेको आन्दोलन अहिले जुन यो देशको विध्वंसकारी अवस्थामा पुग्यो र विकराल स्थितिको सिर्जना भयो र यसले फेरि पनि हेर्ने हो भने पचासौँ वर्ष पछाडि नेपाली जनतालाई यो देशलाई धकेलेको अवस्था छ। मलाई लाग्छ जेनजी पुस्ताले गरेको आन्दोलन यो होइन जस्तो लाग्छ मलाई। भ्रष्टाचारको विरुद्धमा, व्यथितिको विरुद्धमा र यहाँ भएका राजनीतिक अस्थिरताहरूको विषयमा गरेको हो भन्ने मलाई लाग्छ। तर जुन घुसपेट भयो, देशी विदेशी शक्तिहरूले चलखेल गरे र संविधानलाई निर्मम ढङ्गले प्रहार गर्ने जुन उद्देश्य लिएर यो आन्दोलनले उग्र रूप लियो र आन्दोलन अनियन्त्रित भएर अर्कै दिशातिर मोडियो। यो एकदम दुःखद छ। जो जता भए तापनि नेपाली जनताहरूले आमाका काखहरू रित्तिएका छन् र देशले एकदम ठुलो धनजनको क्षति बिहोर्नु पर्यो।
हो।
हाम्रो सार्वजनिक सम्पत्तिहरूमाथि आक्रमण भएको छ। हो, म भन्छु, म यहीँ उभिएर भन्छु, नेतामाथि भएको प्रहारहरू, नेताहरूको घरहरू जलेको विषयहरू, पार्टी कार्यालय जल्ने विषयहरूलाई म त्यत्रो ठुलो रूपमा लिँदिनँ। हुन त त्यो हुनु हुँदैन थियो, तर पनि नेताहरूको त्यो व्यवहार देखिरहँदाखेरि त्यो हुनु आवश्यक पनि थियो, किनभने युवाहरूले हरेक विषयमा परिवर्तनको खोजिरहेको हुन्छ, त्यो हुन्थ्यो पनि र त्यसलाई म धेरै रूपमा लिँदिनँ पनि। तर जुन सार्वजनिक सम्पत्तिमाथि, सिंहदरबारमाथि, सर्वोच्च अदालतमाथि, हाम्रो प्रशासन न्यायालयमाथि जुन हिसाबले आक्रमण भयो, यो जेनजी पुस्ताले गरेको आन्दोलन थिएन, यो घुसपेट भएको छ र देशी विदेशी शक्तिले, अन्तर्राष्ट्रिय शक्तिले हाम्रो संविधानमाथि निर्मम रूपले प्रहार गर्ने जुन चेष्टा गर्यो, यसको म घोर भर्त्सना पनि गर्न चाहन्छु। र मैले भने नेपाली काङ्ग्रेस यो संविधान रक्षाको निमित्त, सार्वभौम नेपाली जनताको निमित्त सधैँ लागिरहनेछ र लागि पर्नेछ र लागिरहन्छौँ भन्ने पनि म सन्देश दिन चाहन्छु।
जस्तै यही कुरामा, जस्तै क्षतिकै कुराहरूमा पनि व्यवस्था परिवर्तन हुन्छ होला र देशले एउटा राम्रो मोड लिएला, त्यो हामी सबै आशावादी छौँ। त्यो कुरामा त्यो भयो भने साँच्चै नै राम्रो हुन्छ। जेनजीको अहिलेको पछिल्लो समयको माग अनुसारको काम भयो भने अथवा जेनजी पुस्ताले जुन तरिकाले एक्सपेक्टेसन राखेर यो व्यवस्था परिवर्तनको लागि यो जुन लडाइँ लडेको छ, यसले त्यही हिसाबमा अगाडि बढ्यो देश भने ठिकै होला, राम्रो होला, त्यो हाम्रो आफ्नो ठाउँमा छ। तर जुन तरिकाले तपाईँले भनेअनुसार त्यो घुसपेट भयो, जसले चाहिँ हाम्रो राज्यको सार्वजनिक सम्पत्तिहरूमाथि आक्रमण भयो, यसले चाहिँ देशलाई कति वर्ष पछाडि धकेल्ला?
होइन, म एउटा थोरै जानकारी गराउन चाहन्छु मेरै विषयमा। म त सानैदेखि आफ्नो गाउँ बनाउने सपना देखियो है, अनि सपना देख्दै गर्दा पछि यसरी गर्ने भन्ने त थिएन, तर केही न केही हिसाबले पढ्ने क्रममा, बढ्ने क्रममा हामी जतिको युवा विद्यार्थीहरूले आफ्नो समाजलाई, समुदायलाई परिवर्तन गर्नको निम्ति यो माटोहरूमा आफ्नो सपनाहरू, सम्भावनाहरू देख्नुपर्छ भन्ने गरेर लाग्यो। त्यो हिसाबले अगाडि बढ्दै गर्दाखेरि कुनै न कुनै राजनीतिक दलसँग जोडिने नेपालको अवस्थाले त्यो बनायो पनि, जोडियौँ पनि। र जोडिँदै गर्दाखेरि, अगाडि बढ्दै गर्दाखेरि धेरै कुराहरूको चुनौतीहरू छन् समाजमा, होइन? आफ्नो व्यक्तिगत समस्याहरू त छँदैछन्, तर पनि समाजका विकराल स्थितिहरू छन्, होइन? सबै कुरा नेतालाई दोष दिएर पन्छिने हाम्रो नेपाली जनताका नागरिकको केही बानी व्यवहारहरू छन्। मलाई लाग्छ नेतालाई गाली गरेर मात्रै पनि यो देश र यो समाजले परिवर्तनको दिशातर्फ उन्मुख हुन सक्दैन। त्यसो हुँदाखेरि हामी आफै लाग्नुपर्छ भन्ने हिसाबले लाग्यो र हामी त सानो मान्छे, भुइँ मान्छे, होइन, सानै सपनाहरू देखियो होला। म यही आन्दोलनलाई सम्झेर भन्छु, म आफै एउटा सहकारीमा आबद्ध भएर काम गरिरहेको मान्छे, नेतृत्व गरिरहेको मान्छे। हामीले एउटा ढल्न आँटेको सहकारीलाई फेरि निरन्तरता दिइरहेका छौँ, जसले हामी र हाम्रो समाजलाई कहीँ न कतै आर्थिक हिसाबले अगाडि बढाउनको निमित्त त्यसले सहयोग गर्ने छ भन्ने हिसाबले हामीले लाग्यौँ र हामीले केही दुधहरू स्थापना कालदेखि नै सङ्कलनहरू गरिरहेका थियौँ र पछिल्लो समय त्यसलाई थप हिसाबले अगाडि बढाइरहेका थियौँ र किसानहरूलाई हार्दिकताका साथ अनुरोध गरेर, आग्रह गरेर हामीले दुध सङ्कलन गर्दै गर्दाखेरि भर्खर हामीले सुरु गरेका थियौँ र पहिलाका पुरानो व्यथितिहरू हामीसँग थियो, त्यसलाई टेकेर हामीले अगाडि बढिरहँदाखेरि फेरि पनि यो सिर्जना भएको विषयले गर्दाखेरि यो घटनाहरूले अस्तिको दिन मात्र पनि हाम्रो दुध सङ्कलन त भयो, तर दुध सङ्कलन भइसकेपछि हाम्रो जुन सँग सम्झौता भएको थियो त्यो दुग्ध सहकारीको गाडी लिन आउन मानेन। त्यसले कहाँसम्म चाहिँ गहिराइसम्म हान्छ भने किसानहरूले दुध उत्पादन गरे, हामीले बजारसम्म लाने सहजकर्ताको भूमिका खेल्यौँ, तर आज देशको विकराल स्थितिमा आइपुग्दाखेरि बजारहरू देशै बन्द स्थितिमा छ, होइन? दुध लिने अवस्था छैन, किसानहरूले उत्पादन गरेको छ, बिचमा रोकिएको छ, चाडपर्वहरू नजिकिँदैछ, किसानहरूले यतिसम्म गहिराइसम्म हानो, तर अब हाम्रो किसानहरूले त्यो बुझ्न सक्दैन है। यो विषय भयो यतातिर। अर्को हेर्ने हो भने हाम्रो पालिकालाई नै हेर्ने हो भने हाम्रो पालिकाले कहीँ न कतै एउटा विकासको रूपमा अगाडि बढिरहेको थियो। यी सबै कुराहरू अब बन्द हुने अवस्थामा आइपुगेको छ। तथापि हामी यति सकारात्मक सोचौँ कि फेरि पनि देशले एउटा निकास लिनेछ र त्यो निकास लिने पक्षमा हामी उभिनेछौँ र नेपाली जनता र देशको अवस्थामा सधैँ अडिग भएर उभिरहनेछौँ भन्नेमा हामी विश्वास लिएका छौँ र हामी त्यो गर्छौँ पनि। किनभने अहिले फेरि आउँदै गर्दा यो पार्टीकै विषयहरू आयो होला भन्ला, म आफू जिम्मेवारी तहमा उभिएको हिसाबले गर्दाखेरि देशमा समाजमा सङ्कट आइपर्दाखेरि त्यहाँबाट भागेर अर्को निकास लिने पक्षमा कदापि हुनु हुँदैन। भोलि अर्को अवस्थाहरू सिर्जना आउला, त्यसमा छँदैछ, तर हामी अहिले जहाँ उभिएका छौँ त्यहीँबाट हाम्रो नेपाली नागरिकलाई, हाम्रो समाजलाई, हाम्रो समुदायलाई निकास दिने पक्षमा अगाडि बढ्नुपर्छ र देशले फेरि पनि सकारात्मक दिशातर्फ अगाडि बढाउनुपर्छ भन्नेमा यही ठाउँमा उभिएर पनि लाग्न सकिन्छ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु।
जस्तै तपाईँ एउटा सहकारी चलाइरहनु भएको छ, सहकारी सञ्चालन गरिरहनु भएको छ, तपाईँको सहकारीको मेन स्रोत भनेको किसानै हो, होइन?
हो।
अब तपाईँले अहिलेको यही तपाईँकै कुरा गर्दाखेरि यस्तो धेरै छ उदाहरणको रूपमा। अब हामीले ठ्याक्कै बुझेको चाहिँ अन्तिममा पर्ने असर भनेको त ल केही हद मात्रामा सहकारलाई असर पर्ला, त्योभन्दा ठुलो असर त किसानलाई पर्छ नि। त्यही कुरा जस्तै हिजोको दिनमा अनेकौँ आन्दोलनहरू, अनेकौँ लडाइँहरू जति नै भए पनि, जुन तरिकाले भए पनि अन्तिममा त्यसले कहाँ असर पार्छ भन्दा मेन चाहिँ किसान अथवा भुइँमा, ग्राउन्ड फ्लोरमा त्यसले असर पार्दो रहेछ। जस्तै अहिले विभिन्न प्राइभेट प्रपर्टीहरू, जस्तै अहिले उदाहरणको लागि भाटभटेनीबाट 5000 जना चाहिँ रोजगारविहीन हुँदैछन् यो पटक, यो चोटिदेखि, होइन? त्यो भनेको सामान्य नागरिक हो, समस्या अलिक बढी नागरिकलाई नै हुँदो रहेछ। यो जुन असर तपाईँले पनि पर्सनली भोगिराख्नु भएको छ, तपाईँको सहकारले पनि भोगिरहेको छ, यस्तो उदाहरण निकै छन् नेपालमा। तर पनि हामी यसरी लियौँ यसलाई, अहिलेको जुन यो पछाराइ, जुन तरिकाले पछारिएका छौँ, नागरिक पछारिएको छ, अबको उठाइ चाहिँ योभन्दा धेरै गुणा माथि होस्। अबको मोड चाहिँ हरेक नागरिकले अथवा हरेक व्यवसायले एउटा राम्रो व्यवस्थासहित सुरक्षित तरिकाले लगानी गर्न पाउन्, सुरक्षित तरिकाले व्यवसाय सञ्चालन गर्न पाउन्, हाम्रो त्यो अपेक्षा त्यो छ। र त्यो सँगसँगै अबको समय, अबको अवस्थामा जुन तरिकाले प्रतिनिधि सभा विघटन भएको छ, त्यो विघटनमा केही सहमति र केही असहमतिको कुराहरू पनि होलान्। यसमा व्यक्तिगत रूपमा तपाईँको कुरा र नेपाली काङ्ग्रेसको कुरा अथवा भनौँ अरू कुनै ठुला दलहरूको कुरा, यो चाहिँ के हुन्छ होला, के हो यो ठ्याक्कै भन्नुपर्दाखेरि कसरी हेर्नु भएको छ यसलाई?
हैन, मैले अघि भने हजारौँ शहीदहरूले बलिदानी दिएर नेपाली जनताले खुन र पसिनाबाट निर्माण गरेको संविधान हो। यो संविधानलाई जोगाइराख्ने दायित्व र जिम्मेवारी तपाईँ हाम्रो हो। त्यसो हुँदाखेरि यो जुन आन्दोलन भयो, यो आन्दोलन एक हिसाबले ठिक छ, तर जुन सार्वजनिक सम्पत्तिमाथि केही यो देशलाई आर्थिक अवस्थाबाट अगाडि बढाइरहेका व्यापारीहरूमाथि जुन हिसाबले आक्रमण भयो त्यो एकदमै निन्दनीय छ, यो गलत छ। यसले फेरि पनि देशलाई अघि भने 50औँ वर्ष पछाडि फेरि धकेलिरहेको अवस्था छ। हाम्रो देशले भूकम्प र कोरोना पछाडि एउटा गति लिइरहेको अवस्थामा यो सिर्जना भयो, यो आवश्यकता पनि थियो होला, तर जुन ढङ्गले सिर्जना भयो त्यो गलत थियो। र एउटा सामान्य नागरिकले पाउने जुन सेवा सुविधा छ राज्यबाट, फेरि पनि त्यो हराएर गएको अवस्थाहरू छन्, दुःखद अवस्थाहरू छ। यसको मुख्य कारण फेरि भन्यो भने राजनीतिक अस्थिरताको विषयहरू छँदैछन्। यो विषयमा हामीले संविधानको विषय आयो, संसद विघटनको विषयहरू आयो, हामीले संविधानलाई टेकेर नै हामीले यो देशको निकासको पाटोलाई अगाडि बढाउनुपर्छ र हालको परिस्थितिलाई यही संविधानबाट त्यसलाई समस्याको समाधानहरू गरिनुपर्छ र निकास दिनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। र संसद विघटनप्रति मेरो र मेरो पार्टीको धारणा यो यसको घोर आपत्ति छ। यसको हामी चाहिँ निन्दनीय गर्न चाहन्छौँ, यसको घोर भर्त्सना गर्न चाहन्छौँ। किनभने यति ठुलो योगदान र त्याग र बलिदानीबाट निर्माण भएको संविधानलाई कुनै पनि देशी विदेशी शक्तिको इसाराले फेरि पनि प्रहार गरिन्छ भने नेपाली जनताले फेरि पनि विद्रोहको बिगुल फुक्न त्यो सक्छ र सक्नेछ भन्ने कुरा पनि हामीले महसुस गरेको छ र त्यो हामी गर्छौँ पनि। त्यसो हुँदाखेरि संविधानलाई कमजोर बनाउने विषयहरूमाथि हाम्रो सधैँ आपत्ति रहनेछ, यो यहाँ रहनेछ। र मैले अघि भने यो विषम परिस्थितिलाई, यो विकराल परिस्थितिलाई र हिजो भर्खरै संविधानलाई नै हेर्ने हो भने सुशीला कार्कीले प्रधानमन्त्री हुने अवसर पाउँदैन थियो र उसलाई बनाइनु हुँदैन थियो।
र अर्को म यो भन्दा भन्दै पनि के भन्न चाहन्छु भने यो युवा पुस्ता, अझ भनौँ जेनजीहरूले गरेको आन्दोलन एक हिसाबले सकारात्मक छ, जुन सार्वजनिक सम्पत्तिमाथि दमन नगरी हेर्ने, अर्को कोणबाट हेर्ने हो भने एकदमै ठिक छ। युवाहरू आक्रोशित हुन्छ, बौद्धिक हुन्छ, वैचारिक हुन्छ र परिवर्तनकारी हुन्छ भन्ने विषयलाई प्रष्ट गरिएको छ। यो इतिहासमा स्वर्णिम अक्षरमा लेखिनेछ। तर फेरि कहाँ पनि गयो भने युवाहरूले यत्रो धेरै आन्दोलन त गरे, युवाहरूले युवा खोजे, समाजले पनि युवै मागे, देशले पनि युवा माग्यो र आन्दोलनले पनि युवै मागिरहँदा फेरि पनि अर्को चाहिँ के चाहिँ देखियो भने हामी कहाँ कमजोर भयौँ भने हामी जुनसुकै पार्टीमा आस्था राखे तापनि एउटा युवा भएको हिसाबले हामी के भनिरहन्छौँ भने फेरि पनि यत्रो धेरै आन्दोलन भयो, यत्रो धेरै विध्वंस भयो, यत्रो विकराल परिस्थितिहरू सिर्जना भए, संविधानमाथि नै प्रहार भए, तर पनि अन्तत जेनजीहरूले गरेको आन्दोलनले फेरि पनि अर्को के भाष्य सिर्जना भयो भने जति जे भए तापनि अन्तत फेरि पनि युवाहरूले देश सञ्चालन र देश हाँक्ने जिम्मेवारी लिन सक्दैन भन्ने कुरा प्रमाणित गरिदिएको छ। यो एकदमै कमजोर र लज्जास्पद विषय हो। त्यसो हुँदा कम्तीमा त्यही पुस्ताबाट, त्यही नेतृत्वहरूबाट यो देशलाई निकास दिने विषयमा अगाडि आउनु पर्थ्यो र तिनै अनुहारहरू आज प्रधानमन्त्री बन्नु पर्थ्यो, अर्थात् प्रमुख विषयहरूमा उनीहरू आउनु पर्थ्यो भन्ने हाम्रो माग थियो। तर फेरि पनि एउटा प्रधान न्यायाधीश भइसकेको मान्छेलाई, सरकारी जागिरबाट रिटायर भइसकेको मान्छेलाई, फेरि पनि तिनै 70 कटेका मान्छेहरूलाई ल्याएर प्रधानमन्त्री बनाउनु र प्रमुख बनाउनुमा फेरि पनि यो जेनजीहरूको आन्दोलन र युवा पुस्ताले गरेको आन्दोलन अन्तत वृद्धहरूमै गएर विश्राम लिनुपर्ने अवस्था सिर्जना भयो। यो एकदम दुःखद हो।
जस्तै यही कुरामा चाहिँ अब केही केही कुराहरू त संवैधानिक रूपमा जाँदै गर्दाखेरि केही हद उमेर हकहरू थियो होला त्यो कुराहरूमा पनि, तर व्यक्तिगत रूपमा एउटा मिलन रुम्दालीको लागि चाहिँ अहिलेको वर्तमान समयको अवस्था अनुसार जुन व्यवस्था हिजोको दिनको व्यवस्थालाई फालेर अबको व्यवस्थालाई सुम्पिँदै गर्दाखेरि, अवलम्बन गर्दै गर्दाखेरि यो देश हाँक्ने जिम्मा चाहिँ कोसँग जानु पर्थ्यो जस्तो लाग्छ?
होइन, म यो विषयमा मेरो व्यक्तिगत धारणा मैले सार्वजनिक गरेँ होइन। कहिलेकाहीँ हामी अगाडि बढ्दै जाँदाखेरि केही विषयहरू आउँछन् र मलाई लाग्छ अघि पनि भने कम्तीमा युवाहरू आउनु पर्थ्यो। यत्रो आन्दोलन, यत्रो विकराल परिस्थिति सिर्जना गरिसके पछाडि युवाहरूले नेतृत्व लिने एउटा स्वर्णिम अवसर थियो, त्यो इतिहासले देखाएको थियो। र फेरि पनि हामी तिनै पुस्ताहरूसँग गएर जोडिँदाखेरि दुःखद अवस्थाहरू सिर्जना भयो। हुन त भोलि कुन व्यवस्था आउला, कुन अवस्थाहरू आउला, त्यो अर्को पाटो हो। हामी नेपाली जनताले त्यसलाई स्वीकार गर्नुपर्छ नै अन्तत, होइन। त्यसो हुँदाखेरि आज जुन आन्दोलन बढिरहँदाखेरि बालेन शाहको विषयहरू चर्चामा आयो है।
हो।
बालेन शाहले नेतृत्व नलिसके पछाडि हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ जानुभयो होइन। मेरो व्यक्तिगत विषयहरूमा बालेनले जिम्मा नलिसके पछाडि यो अवस्थामा जुन हर्कराज साम्पाङले यो अहिलेको विकराल परिस्थितिलाई अगाडि बढाउनको निम्ति जुन साहस, जुन क्षमता प्रदान गर्नुभयो, देखाउनु भयो, त्यसलाई म सधैँ सम्मान गर्छु। र कतिले त अब चाहिँ पदको लोभको विषयहरू भने, कतिले अरू हिसाबले चाहिँ परिभाषाहरू गरे, तर मलाई त्यस्तो लाग्दैन थियो। मैले पछिल्लो समय जति बेला ऊ मेयर भयो त्यस पछाडि मैले हेरिरहँदाखेरि उसलाई दिने साथ, सहयोग, समर्थन नेपाली जनताको, धराने जनताको जुन देखियो, केही न केही पक्कै पनि हर्क साम्पाङमा केही छ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट पनि देखिरहेका थियौँ। र वास्तवमा नेपाललाई हेर्ने हो भने र अन्तर्राष्ट्रियको आज पनि विकसित मुलुकहरूको इतिहासलाई फर्किएर हेर्ने हो भने श्रमसँग जोडिएको विषयलाई कुनै पनि फरक मतबाट आउन हुँदैन भन्ने मलाई लाग्छ। र जुन विकराल स्थितिमा हर्क साम्पाङले एउटा क्षमता र त्यो ल्याकत देखाउनु भयो, कम्तीमा त्यसलाई सम्मान गर्नु पर्थ्यो, नभएको खण्डमा उसलाई जिम्मेवारी दिनु पर्थ्यो भन्ने मलाई लाग्छ। किनभने यो देशलाई वास्तवमा हाम्रो देशलाई भौगोलिक हिसाबले यहाँको हरेक हिसाबले हेर्ने हो भने यो माटोलाई सुहाउँदो र विचारहरू सुनिरहँदा, उसको सिद्धान्तहरू सुनिरहँदा, उसका निकट भविष्यका चाहिँ कार्यदिशाहरू सुनिरहँदाखेरि कतै उसलाई दिँदा पनि हुन्थ्यो भन्ने मेरो व्यक्तिगत धारणा हो है।
तर उसलाई दिइएन, केही छैन त्यसमा, उनै हुनुपर्छ भन्ने मेरो होइन। तर कम्तीमा देशलाई सुहाउँदो, माटोलाई सुहाउँदो र विकराल स्थितिमा म जिम्मा लिन्छु भन्ने मान्छे एकैजना मात्र देखियो, त्यो हर्कराज चाम्पाङ नै हो। त्यसो हुँदाखेरि फेरि पनि सुशीला कार्कीलाई ल्याउँदै गर्दाखेरि अघि भने फेरि पनि हामी 70 कटेका मान्छेहरूसँगै भर पर्नुपर्ने एउटा भनाइ छ गाउँमा है। मैले पटक पटक भनी पनि राखेको छु, केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको नाच, वास्तवमा त्यस्तै भए हैन। तर यस्तो नहोस्, अब पक्कै पनि देशले एउटा नयाँ मुहार फेरोस् र यहाँका राजनीतिक अस्तित्वहरूलाई, यहाँका व्यवस्थाहरूलाई स्वत नेपाली नागरिक र जनता समक्ष सिधा हिसाबले, छुने हिसाबले र सहज ढङ्गले अगाडि बढ्ने हिसाबले अगाडि बढोस् हैन। हामी सकारात्मक रहनुपर्छ र हामी जता जता जहाँ जहाँ उभिए पनि यो देशलाई निकास दिने विषयहरूमा, यो देशलाई अगाडि बढाउने विषयहरूमा र यो माटोहरूमा र यो हाम्रो हरेक चाहिँ क्षेत्रहरूमा, हरेक समुदायहरूमा जोडिएर फेरि पनि अगाडि बढ्ने विषयहरूमा तपाईँ हामी सधैँ सकारात्मक भएर एक ठाउँमा उभिन आवश्यक छ र उभिनु पनि पर्छ भन्ने मलाई लाग्दछ।
जस्तै नेतृत्वको कुरामा अब अहिलेको जुन बनेको अन्तरिम सरकारले 6 महिना पछाडि निर्वाचनको मिति पनि लगभग तोकिसकेको छ। त्यस पश्चात बन्ने सरकारमा अहिले तपाईँले भनेअनुसारले हर्क साम्पाङ आउन सक्ने सम्भावना र चुनौतीहरू के कति छन् होला त?
होइन, अब यो फागुन 27 गते यो अन्तरिम सरकारले निर्वाचन तोकिएको छ। मलाई लाग्छ यो मितिमा निर्वाचन हुँदैन है, किनभने यो संसद विघटन गरेर संविधान विपरीत हिसाबले अगाडि बढेको छ। देशको ठुला शक्ति, राजनैतिक शक्तिहरूको अहिले पनि उसको संरचनाहरू केही केही हिसाबमा एकाध मान्छेहरूले छोडे होला, तर पनि त्यो संरचना भत्किसकेको अवस्था छैन। भोलि के होला अर्को पाटो हो, तर अहिलेको अवस्थालाई हेर्दाखेरि त्यो नभएको हिसाबले फेरि भोलि यी ठुला शक्तिहरूले यो संविधानको रक्षाको निमित्त फेरि पनि विद्रोह र आन्दोलनको सिर्जना गर्ने नै छ हैन। शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न आवश्यक पनि छ र संविधानलाई बचाइराख्न हामी सबैको कर्तव्य पनि हो, जिम्मेवारी पनि हो। त्यसो भएको हुनाले फेरि पनि यो फागुन 27मै चाहिँ निर्वाचन हुन सक्दैन भन्ने मलाई लाग्दछ, किन केही समय लाग्दा अझै चाहिँ धेरै कुराहरू मिलाउन छ। हाम्रो प्रशासनिक क्षेत्र, न्यायिक क्षेत्र सम्पूर्ण हिसाब चाहिँ जलेर नष्ट भइसकेको छ, खरानी भइसकेको छ, त्यसलाई उठाउनु छ। उठाउनु हिसाबले पुनर्निर्माण गर्नेको हिसाबले पनि हाम्रो अर्को सरकार निर्माण त गर्नैपर्छ। तर मलाई लाग्छ अब हर्कराज चाम्पाङको विषयमा, अब कार्यकारी प्रमुखहरूको विषयमा भोलि कस्तो हुन्छ भन्ने पाटो त हामीले हेर्न बाँकी नै छ। धेरै चुनौतीहरू चाहिँ छन् उहाँलाई हैन। अघि भने पार्टीहरूको संरचना अझै पनि भत्किसकेको अवस्थाहरू छैन र स्वतन्त्र उम्मेदवारहरूमा धेरै अहिले पनि बाजिरहेको अवस्थाहरू देखिन्छन्। को हुने भन्ने कुरा प्रष्ट भइसकेको छैन। त्यसो हुँदाखेरि हर्कराज चाम्पाङ मेरो विषयमा, मेरो देखाइमा ऊ कुनै पनि हिसाबमा नेपालको माटोलाई सुहाउँदो हिसाबमा ले हेर्ने हो भने ऊ कमजोर छ जस्तो मलाई लाग्दैन। हामीले कमजोर पनि सम्झनु हुँदैन, किनभने यत्रो नागरिकहरूले, यत्रो जनताले साथ र समर्थन गरिरहेको छ। हाम्रो पनि समर्थन छ, हाम्रो पनि साथ छ है। तर ऊमाथि धेरै चुनौतीहरू छन् हैन, धेरै कोणबाट उसलाई हेरिन्छ, त्यो सबै विषयहरूलाई भत्काउनका लागि उसलाई समय लाग्न सक्छ र भोलि त्यस्तै सिर्जना आए हामीले साथ पनि दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने देशले कहीँ न कतैबाट निकास त लिनैपर्छ। यी धेरै कुराहरू हुँदै गर्दा पनि हामीले हरेक अन्तत छलफल बहसबाट नै, संवादबाट नै निकासहरू लिनुपर्ने अवस्थाहरू आउन सक्छ। त्यसो हुँदाखेरि उसलाई पनि त्यति धेरै चुनौती नै छ हैन, देशको संरचनालाई हेर्ने हो भने, तर सम्भावना भन्ने पनि छ। त्यसो हुँदाखेरि त्यो चुनौतीहरूलाई उहाँले कसरी फेस गर्नुहुन्छ भन्ने कुरा उहाँको विषय पनि हो।
जस्तै अबको अहिले जुन बनेको अन्तरिम सरकारले के कुरालाई प्राथमिकता दिएर अगाडि जानुपर्छ होला यो आफ्नो अवधिभर जुन छोटो काम चलाउको रूपमा चलेको सरकारले के कुरालाई विशेष प्राथमिकता दिनुपर्छ होला?
पहिलो त संविधानै हो हैन। संविधानलाई टेकेर कुल्चिएर बायस गरेर जाने भन्ने कल्पना त नगरे पनि हुन्छ यो अन्तरिम सरकारले।
त्यसो हुँदाखेरि पहिलो कुरा यो विकराल परिस्थितिको जुन सिर्जना भएको छ, अझै पनि के हुने भन्ने विषयलाई गम्भीरता रूपमा लिनुपर्ने आवश्यकता छ र यो सबै विषयलाई मध्यनजर गरेर कसरी उहाँहरूले लिनुहुन्छ भन्ने विषय उहाँहरूको हो। तर मलाई लाग्छ कम्तीमा यहाँका जुन अहिलेको जेनजी पुस्ता छ ती सबैजना सर्वदलीय सर्वपक्ष यहाँका बुद्धिजीवी हैन, यो देशका चाहिँ विश्लेषकहरूदेखि लिएर हरेक व्यक्तिहरूसँग छलफल र बहसबाट अगाडि बढाउन आवश्यक छ हैन। आज शैक्षिक संस्थाहरू चाहिँ नि हैन तहस नहस हुने अवस्थामा छ, सबै कुराहरू चाहिँ बिग्रिएको अवस्थामा छ। यी सबैलाई मिलाउनु छ, पुनर्निर्माण गर्नु छ। यत्रो हाम्रो संरचनाहरू भत्किएर जलेर नष्ट भएको छ, प्रशासनिक क्षेत्रहरू अस्तव्यस्त छ, न्यायालयहरू अस्तव्यस्त छ। यी विषयहरूलाई मध्यनजर गरेर राखेर फेरि पनि भोलि निकट भविष्यमा देशमा यस्ता विकराल परिस्थितिहरू, यस्तो आन्दोलनहरू आउन नदिनको निमित्त आजैदेखि त्यो छलफल र बहस र त्यो हिसाबले अगाडि बढ्न आवश्यकता छ। र मलाई लाग्छ सकेसम्म यी सबै कुरालाई मिलाएर हामीले चाँडोभन्दा चाँडो तोकिएकै मितिमा निर्वाचन गर्न आवश्यक छ र देशलाई फेरि पनि नयाँ ढङ्गले आमूल परिवर्तनका साथ नेपाली जनताको अवस्थालाई बुझेर, नेपाली नागरिकहरूको जीवनशैलीलाई बुझेर र त्यो ढङ्गबाट देशले निकास पाउनको निमित्त यहाँका सम्पूर्ण जनताले, अग्रज व्यक्तित्वहरूले, तिनी तहमा रहेका चाहिँ नि व्यक्तित्वहरूले, प्रमुख राजनीतिक दलहरूले पनि त्यो विषयमा सोचेर अगाडि बढे फेरि पनि देशले मुहार फेर्ने विषयमा हैन नकारात्मक ढङ्गले सोचिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तै जेनजी पुस्ताको एउटा पहिलो माग नो करप्सन, केही हद मात्रामा अबको व्यवस्थाले त्यो पुरा गर्ला भन्ने हामी आशावादी छौँ। र अर्को कुरा जेनजी पुस्ताको एउटा अर्को माग चाहिँ प्रदेश खारेजको माग पनि छ। यसमा चाहिँ तपाईँको व्यक्तिगत रूपमा के छ र पार्टीगत रूपमा के हुन सक्ला?
होइन, मैले भने संविधानले प्रदेशको विषयलाई सम्बोधन गरेको छ र प्रदेश आवश्यक छ र तिनै तहको हाम्रो संरचना त्यो आवश्यक छ, यसलाई भत्काउनु हुँदैन। जुन ढङ्गले प्रदेशको कल्पना गरियो, परिभाषा गरियो हैन, र नेताहरूले त्यसलाई गलत ढङ्गले अगाडि बढाइयो। किनभने आज पनि नेपाली जनताको मस्तिष्कमा यो प्रदेश चाहिँ आवश्यक छैन भन्ने जुन भाष्य निर्माण भएको छ एकदमै गलत छ हैन। यसलाई सही नेतृत्वले सही ढङ्गले अगाडि बढाउन नसक्दाको नेपाली जनतामा त्यसको वितृष्णा हो भन्ने मात्र हो। त्यसो हुँदाखेरि जति हामीले देखेका छौँ प्रदेश त्यति गलत छैन। र म आफै पनि होइन पार्टीमा नेतृत्व गरिरहँदा पनि म आफू एउटा लामो समय पहिचानको आन्दोलनमा हिँडेको मान्छे पनि होइन, पहिचानको विषयमा बोलिएको मान्छे पनि र त्यसको आन्दोलनमा नेतृत्व गरेर कहीँ कतै हिँडिरहँदाखेरि प्रदेश कुनै पनि हिसाबमा गलत छैन हैन। यो संविधानले निर्माण गरेको विषयमा यो संरचनाहरू कुनै पनि हिसाबमा गलत नभएको हिसाबले हैन, यहाँका भौगोलिक हिसाबलाई, यहाँका सांस्कृतिक हिसाबलाई, यहाँका जातीय हिसाबहरूलाई, यहाँका विविध विषयहरूलाई, यहाँको ऐतिहासिकतालाई समेट्ने हो भने, हेर्ने हो भने प्रदेश कुनै पनि हिसाबमा गलत छैन र त्यो संरचना भत्किन हुँदैन पनि। त्यसकारण मलाई लाग्छ यो अहिलेको जुन अवस्थाले, व्यवस्थाले प्रदेशको खारेजको विषय हैन लाई जुन हिसाबले हेरिरहेको छ यो गलत छ, यो हुनु हुँदैन। र त्यही प्रदेश संरचनाबाट सङ्घीय सरकार र स्थानीय सरकारलाई जोड्ने माध्यम प्रदेश सरकार बन्नुपर्छ र नेपाली जनताको अवस्थाहरूलाई, जीवनशैलीहरूलाई जोड्नका निमित्त भरपुर रूपमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र कुनै पनि हालतमा यो प्रदेशको संरचना खारेज हुँदैन र हुनु पनि हुँदैन।
यो हुँदै गर्दाखेरि जस्तै तीन तहको स्थानीय, तीन तहको जुन नेपालको संरचना छ, अहिलेको पछिल्लो समय नेपालको संविधानले बनाएको संरचनाहरू मासिनु हुँदैन, भत्किनु हुँदैन, यसलाई अलिकति बरु व्यवस्थित बनाएर लैजान सकिन्छ भन्ने कुरामा तपाईँ हुनुहुन्छ।
होइन, भ्रष्टाचार नभएको होइन, भएकै हो, तर नेताबाट मात्र भ्रष्टाचार चाहिँ भएको छैन। हाम्रो फेरि कोण चाहिँ कस्तो छ भने नेता भ्रष्टाचार भन्नु बित्तिकै नेता नै भन्ने सम्झिने छैन। यहाँको ब्युरोक्रेसी कस्तो छ भन्ने कुरा त हामीले बुझेका छौँ है, त्यो विषयसँग जोडिएका मान्छेहरूले बुझेको छ ब्युरोक्रेसी कस्तो छ भन्ने कुरा।
हैन, नेता मात्र चाहिँ भ्रष्ट छैन, तर सिर्जना चाहिँ नेताहरूबाट भयो भन्ने कुरा बुझाइ छ, त्यो हो पनि। र यो भ्रष्टाचारको विषय हाम्रो चुनावी अभियानहरू महँगो भएको हिसाबले भ्रष्टाचार बढिरहेको छ। यहाँको धेरै कुराहरू भत्काएर अगाडि बढ्न नै छ। त्यो भत्काउने सिर्जनामा हैन, त्यो आन्दोलनमा जेनजी पुस्ताले गरेको योगदानलाई हामी सम्मान गर्नुपर्छ है।
हो।
त्यसो हुँदाखेरि यो भ्रष्टाचार, व्यथिति, विसङ्गतिहरू आगामी दिनहरूमा त्यो बन्न नदिनका निम्ति पनि अबको बन्ने सरकारले त्यसमा लाग्नुपर्छ। र जुन यो भ्रष्टाचारको विषय अगाडि बढिरहेको छ एकदमै गलत छ। म त अस्ति भन्छु, त्यो नेताहरूको घर जलाइयो ठिकै छ, तर त्यहाँको सम्पत्तिहरूलाई कम्तीमा कम्तीमा राष्ट्रियकरण गर्नु पर्थ्यो। जलाएर जे भए पनि अन्तत दुःख पाउने हामी तल्लो लेभलको नागरिकहरू नै हो।
हो।
त्यसो हुँदा कम्तीमा बरु तिनीहरूलाई, नेताहरूलाई बरु चाहिँ नि नजरबन्दमा राख्ने पनि स्थितिहरू थियो होला, उनीहरूलाई कानुनी प्रक्रियामा अगाडि बढाउने विषयहरू थियो होला है। तर त्यो जुन त्यत्रो सम्पत्तिहरू जलाइयो, त्यत्रो हामीले पैसाहरू जलिरहेको देख्यौँ, कम्तीमा ती आर्थिक विषयहरूलाई, ती पैसाहरूलाई कम्तीमा राष्ट्रियकरण गरेर लानु पर्थ्यो र नेपाली जनताको भाग्य र भविष्यसँग त्यसलाई जोड्नु पर्थ्यो भन्ने मलाई लाग्छ। किनभने तर आन्दोलन सधैँ पनि अलिक विध्वंसकारी नै हुन्छ, अलिक अराजक नै हुन्छ र अनियन्त्रित पनि हुन्छ है। त्यो हिसाबले गर्दाखेरि त्यो भयो पनि। तर
यसमा चाहिँ जस्तै यही कुरालाई अब म कन्टिन्यू जोडिहालेँ, यो कुरामा चाहिँ जेनजी पुस्ताको नेतृत्वको कमी भयो हो त मलाई पनि लाग्यो। जस्तै त्यो जुन नेताहरूको घर घरमा भेटिएको जुन पैसा, जुन नेपाली मुद्रा अथवा विदेशी मुद्राहरू थियो, कुनै पनि देशको मुद्रा जल्नुलाई खासै राम्रो कानुनी रूपमा पनि लिइँदैन, भावनात्मक रूपमा पनि त्यो हुँदैन। यसलाई राज्यकरण गरेर अथवा त्यो भौतिक संरचना नै नेताको आफ्नो पर्सनल भौतिक संरचनालाई पनि यदि उसको करप्सनबाटै बनेको हो भने त्यसलाई पनि राज्यकरण गरेर भत्काउनु जलाउनु भन्दा पनि त्यसको अन्य विकल्पहरू चाहिँ छान्नु पर्थ्यो होला यो पुस्ताको नेतृत्व गर्ने मान्छेले भन्ने कुरामा त्यो हामी सबैले त्यसलाई लिनुपर्छ। र अर्को कुरा चाहिँ जस्तै र सर्वोच्च अदालत जल्यो, सर्वोच्च अदालतमा धेरैवटा विचाराधीन मुद्दाहरू थिए, त्यसमा कति प्रभाव पर्यो होला, कति नागरिकको तल्लो तहको केसहरू पनि थियो होला, एकदमै समाजको विशिष्ट व्यक्ति अथवा नेताहरूको विचाराधीन मुद्दाहरू पनि थियो होला। त्यो मुद्दाहरूको अब के हुन्छ त्यो पछाडि हेर्दै जाउँला। र अर्को कुरा भनेको चाहिँ एउटा देशको गौरवको रूपमा रहेको सिंहदरबार जुन धेरै अगाडिदेखि नै चर्चाको विषय हुन्थ्यो, एसियाको कुनै समयको सबैभन्दा ठुलो संरचना हो भनेर पनि नेपालले केही हद मात्रामा त्यसले राम्रो चर्चा पनि पाएको हो। त्यो जल्दै गर्दाखेरि चाहिँ आखिरमा यो घाटा देशलाई नै हुने रहेछ, जल्ने देशकै सम्पत्ति रहेछ। अब यो सबै भएर पनि व्यवस्था यदि फेरि त्यही अवस्थामा गयो भने चाहिँ यसको क्षति चाहिँ कसले तिर्ने भन्ने कुरा हो क्या।
अब यस्तो हो,
व्यवस्था अझै पनि सुध्रिएन भने होइन, अब तपाईँको जेनजी पुस्ताको आन्दोलनलाई हामीले सबैले समर्थन गरेका छौँ, समर्थन गर्नुपर्छ, केही हद मात्रामा समर्थन भइरहेछ, तर नेतृत्वको कमीले गर्दाखेरि अब हिजो भवनहरू जल्दै गर्दाखेरि, संरचनाहरू ढल्दै गर्दाखेरि, व्यवस्था पल्टिँदै गर्दाखेरि जुन बिच मध्य भागमा पुगेपछि जेनजी पुस्ताले नेतृत्वको अभाव महसुस गरिरहेको थियो, जुन हामीले देख्न सक्छौँ। यदि यस्तै यस्तै अवस्थामा अघि तपाईँले भनेकै कुरा केटाकेटी आए गुलेली चलाए मटेङ्ग्राको सत्यानाश भयो भने चाहिँ देशले अझै धेरै क्षति बेहोर्नु पर्यो होला नि त्यसलाई त।
होइन यस्तो हो, मैले अघि पनि भने जेनजी पुस्ताले गरेको आन्दोलन पक्कै पनि यो विध्वंसकारी होइन। यहाँ घुसपेट भयो र घुसपेट भएर संविधानमाथि प्रहार गर्ने जुन खेल खेलियो यो गलत भयो। मैले अघि भने जेनजी पुस्ताले गरेको आन्दोलन यहाँको भ्रष्टाचार, व्यथिति, राजनीतिक अस्थिरताको विषयहरू हो होइन। र अर्को के चाहिँ भयो भने जेनजी पुस्ता यो आन्दोलनले र नेतृत्वहरूले एउटा यो देशको भौगोलिक, सामाजिक, सांस्कृतिक हरेक हिसाबलाई त्यति धेरै गहिराइसम्म नहेरिकन आन्दोलन सिर्जना भयो र सुरुवात भयो।
हो।
र नेतृत्वले भोलि यति गरिसके पछाडि हाम्रो चाहिँ मार्ग, हाम्रो कार्यदिशा चाहिँ।
चाहिँ यहाँसम्म हो, हामीले यो गर्ने भन्ने कुरामा अन्यल त हिजोसम्म पनि देखिरहेको थियो, होइन?
हो
अर्कोले जेनजी, अर्को जेनजी, को जेनजी केही थाहा छैन है।
हो
घाइतेहरू चाहिँ नि, अपाङ्गहरू चाहिँ नि अस्पतालमा चाहिँ नि लथालिङ्ग अवस्थामा छ, कसले औषधि दियो, कसले दबाई दिइरहेछ, कसले खाना दिइरहेछ, त्यो केही छैन। तर के भयो भने सत्ता मोह चाहिँ सबैलाई हुँदो रहेछ भन्ने कुरा ती पनि देखियो।
हो
त्यो स्थितिलाई कम्तीमा हेरेर, निगरानीमा राखेर त्यसलाई कम्तीमा चाहिँ नि घाइते अपाङ्ग चाहिँ नि लडाकुहरूलाई है, आन्दोलनकारीहरूलाई सहज ढङ्गबाट उनीहरूको उपचारमा लाग्दै केही नेतृत्वहरूले केही विषयहरूमा आफ्ना चाहिँ अगाडि कोरिएका कार्यदिशाहरूमा बसेर छलफल गरेर देशलाई अब यहाँनिर लाने र यसरी चाहिँ नेतृत्व गर्ने भन्ने हिसाबमा गर्नु पर्थ्यो, त्यो देखिएन। उनीहरू नै बाजिरहेको अवस्थामा फेरि पनि देशी विदेशी शक्तिहरूले, अन्तर्राष्ट्रिय शक्तिहरूले त्यसमा खेल्न सक्ने सम्भावनाहरू प्रशस्त देखियो।
हो हो
केही मिडियाहरूमा केही हिसाबले होइन, हाम्रै अहिले चाहिँ प्रधानमन्त्री भनौँ सुशीला कार्कीको विषयमा केही कुराहरू आइरहेको छ, भारतसँग नजिक भन्ने विषयहरू आइरहेको छ, सुशीला कार्कीको ब्याकग्राउन्ड चाहिँ नेपाली काङ्ग्रेस भन्ने विषय आइरहेछ।
हो
फेरि पनि मैले अघि भने फेरि पनि तिनै मान्छेहरूले ल्याउनु थियो भने किन यत्रो आन्दोलन गर्नु पर्थ्यो, होइन, किन यत्रो चाहिँ नि विकराल परिस्थिति सिर्जना गर्नु पर्थ्यो, होइन? र त्यहाँनिर अलिकति उनीहरूको निर्णयको क्षमता कमजोर देखियो, होइन, अलिकति। त्यसो हुँदाखेरि चाहिँ देशले फेरि पनि एउटा चाहिँ यस्तो विषम परिस्थितिको चाहिँ सामना गर्नु पर्यो। विशेष गरी नेपाली जनताले फेरि पनि एउटा ठुलो, अघि पनि भने, भूकम्प पछाडि र कोरोना भाइरसको चाहिँ त्यो विकराल परिस्थितिबाट भर्खरै हाम्रो सिंहदरबारको विषय आयो। सिंहदरबारले भर्खरै पुनर्निर्माणको विषयलाई सम्पन्न गरेको थियो। कति चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ ऋणहरू चाहिँ ल्याएर त्यसलाई कम्तीमा कम्तीमा पुनर्निर्माण गरिसकेको अवस्थाहरू थियो। त्यहाँ कैयौँ हाम्रा दस्तावेजहरू थिए, त्यो त हाम्रो ऐतिहासिक धरोहरहरू थियो, त्यो माथि प्रहार भयो। अदालतमा कति धेरै चाहिँ मुद्दाहरू विचाराधीन थिए, कतिले वर्षौँ पछाडि न्याय पाउन आँटेका थिए होला।
हो
आज चाहिँ नि कारागारहरूबाट चाहिँ कैदीबन्दीहरू भागेको छ। आज चाहिँ नि हामीले केही गाउँमा घटना घट्यो भने रिपोर्ट गर्ने प्रशासन छैन, होइन?
हो
हाम्रो चाहिँ दुर्घटना भयो भने त्यसलाई चाहिँ नि हेर्ने ट्राफिक कार्यालयहरू छैन। ती सबै जलेर खरानी भएको छ। र मैले अघि भने यो जेनजी पुस्ताको आन्दोलनमा केही निर्णायक चाहिँ व्यक्तिहरूको, होइन, नेतृत्वहरूको क्षमता चाहिँ अलिक पुगेन र यो देशको राजनैतिक, सामाजिक, सांस्कृतिक विषयलाई मध्यनजर नगरिकन आन्दोलन एउटा चाहिँ अहिले हेर्ने हो भने त हचुवाकै भरमा भएको हो कि जस्तो देखियो, होइन? र त्यसो हुँदाखेरि कम्तीमा यो रोड म्यापहरू कोरेर र आफ्नो मार्ग चाहिँ कम्तीमा पनि कोरेर अगाडि बढेको भए यति धेरै देशले क्षति बिहोर्नुपर्ने अवस्था हुँदैन थियो भन्ने हामीलाई लाग्छ। तर भइहाल्यो, किनभने कुनै पनि परिवर्तनको लागि त्यो आवश्यक छ भन्ने कुरा देखियो। किनभने हिजो तपाईँको चाहिँ यो संविधान निर्माण गर्ने विषयमा पनि 10 वर्ष चाहिँ नि सशस्त्र जनयुद्ध भयो, होइन? कतिले त्यसलाई चाहिँ कस्तो भनिरहेको थियो नि, मान्छे मऱ्यो, मान्छे मारे, यो गलत हो, त्यो होइन। किनभने परिवर्तनको हरेक विषयमा कालखण्डमा मान्छेले बलिदान गर्नुपर्छ। आज देखियो, त्यो प्रश्न छ। आजको युवाले पनि त्यो हेर्न पाए। कम्तीमा आज 50औँ मान्छेहरू मरिसकेका छन्, होइन?
हो।
यत्रो चाहिँ क्षति भइसकेको छ। आज त्यो विषयलाई नगरिकन उनीहरू आफू आफू नेतृत्वमा बाजिरहेको अवस्था छ। तथापि त्यो भए तापनि अब फेरि एउटा हाम्रो चाहिँ नि, होइन, सुशीला कार्की प्रधानमन्त्री हुनुभएको छ, अन्तरिम सरकार गठन भएको छ। यो सरकारले ती सबै कुराहरूलाई समेटेर प्रथममा त घाइते, अपाङ्ग र शहीद परिवारलाई कसरी सम्बोधन गर्छ भन्ने विषय हो। पहिलो कुरा त्यहाँनिर छ, होइन? त्यो विषयहरूलाई सम्बोधन गरेर, होइन, यहाँको सम्पूर्ण विषयहरूलाई मध्यनजर गरेर फेरि पनि देशले अर्को पाटोमा भोलिको दिनमा यी यस्ता घटनाहरू आउन नदिनको निमित्त पनि कम्तीमा लाग्नुपर्छ र लागोस्। र त्यो लाग्नको निमित्त हामी पनि नैतिक रूपमा जिम्मेवारी भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यो पुनर्निर्माणको कामहरू अब संरचनादेखि लिएर व्यवस्थासम्मको पुनर्निर्माणको कामहरू अहिलेको यो अन्तरिम सरकारबाट कतिको सम्भावना देख्नुहुन्छ अथवा कसरी सुझाव दिन चाहनुहुन्छ तपाईँले व्यक्तिगत रूपमा?
अनि अब यस्तो हो, अन्तरिम सरकारले पुनर्निर्माणको विषयलाई त त्यति ठुलो लान सक्दैन भन्ने मलाई लाग्छ, किनभने यो निकै गम्भीर विषय हो। तर मैले अघि भने पहिलो कुरा यो अन्तरिम सरकारले घाइते, अपाङ्ग र शहीद परिवारलाई सम्बोधन गर्नुपर्छ, उनीहरूलाई एकदम न्यायोचित ढङ्गले सम्बोधन गर्नुपर्छ, होइन?
हो।
त्यसो हुँदाखेरि र हाम्रो चाहिँ नि न्यायालयमा रहेका, अदालतमा रहेका दस्तावेजहरू हैन, यी सम्पूर्ण चाहिँ संरचनाहरूको विषयलाई कम्तीमा के कति चाहिँ क्षति भएछ भन्ने विषयलाई निष्कर्षमा ल्याउनुपर्छ र फेरि पनि यसलाई देशलाई निकास दिनको निमित्त हैन छलफल, संवाद र बहसबाट नै अगाडि बढ्नुपर्छ। हैन, पहिलो प्राथमिकता यो अन्तरिम सरकारको त्यो नै रहन्छ र निर्वाचनलाई सकेसम्म तोकिएकै मितिमा कसरी सफल बनाउन सकिन्छ है, बिना धनजनको क्षति चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा लाग्नुपर्छ र तत्काल तोकिएकै मितिमा निर्वाचन गराउनुपर्छ र गराएर फेरि पनि देशलाई निकासको बाटोमा अगाडि बढाउनुपर्छ र अन्तरिम सरकारको गठन भएको सरकारले मलाई लाग्छ प्रमुख विषय र पहिलो एजेन्डा नै यिनै हुनुपर्छ भन्ने मलाई लाग्छ।
ठिकै छ। म अन्तिममा, अब हामी कार्यक्रमको लगभग अन्तिममा पनि छौँ, समयको सीमा, मैले भन्न छुटाएको कुरा, मैले सोध्न छुटाएको कुरा, तपाईँले भन्न नपाएका कुराहरू केही छ भने छोटो रूपमा केही छ त्यस्तो?
होइन, यस्तो त अब धेरै छन् यस्तो विषयहरू त होइन, किनभने हाम्रै भूगोललाई हेर्दा, देशको परिस्थितिलाई हेर्दा यी धेरै कुराहरू छन् होइन, यहाँ नसमेटिएला अहिले नै। तर म के भन्छु भने फेरि पनि जुनसुकै परिवर्तनको आन्दोलनमा भएको घटनाहरूलाई हेर्दाखेरि र त्यो गलत विषयले जुन प्रहार भयो त्यसलाई छोडेर सकारात्मक ढङ्गले आन्दोलन गरिएका जेनजी पुस्ताहरूलाई, परिवर्तनकारी युवाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट सम्मान गर्न चाहन्छु र जसले यसमा योगदान गर्नुभयो उहाँहरूप्रति सद्भाव पनि राख्न चाहन्छु। र यो आन्दोलनमा ज्यान बलिदान गर्नुहुने, आहुति दिनुहुने र एउटा यो देशमा फरक ढङ्गले आमूल परिवर्तनको बिगुल फुक्ने र आफ्नो बलिदान दिनुहुने ती शहीदहरूप्रति म गहिरो समवेदना पनि प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा हाम्रो देशले पटक पटक हिजो तपाईँको चाहिँ नि राणाकालीन समयदेखि अहिलेसम्मको अवस्था, 10 वर्ष जनयुद्ध, 62-63को आन्दोलन, यी विषयहरूमा धेरै हामीले चाहिँ नि क्षतिहरू देशले चाहिँ नि गुमाइसकेको छ। अब आगामी दिनमा कम्तीमा यो एउटा अन्तिम आन्दोलन होस् जस्तो मलाई लाग्छ है। यहाँको समाजलाई हेर्ने दृष्टिकोण, यहाँको समुदायलाई हेर्ने दृष्टिकोण, यहाँको वर्गलाई हेर्ने दृष्टिकोण, यहाँका सबै विषयलाई समेटेर लाने विषयहरूमा कहीँ कतै कमजोरी नगरिकन फेरि पनि ती सबै विषयहरूलाई सम्बोधन गरेर र ती अहिले भएका तत्काल आन्दोलनमा शहीद हुनुभएका परिवार हैन, अपाङ्गहरूको चाहिँ उपचार गर्ने विषयहरूलाई सरकारले ध्यान दिएर अगाडि बढाउनुपर्छ र आगामी दिनहरूमा यस्तो विकराल स्थितिहरू फेरि पनि हाम्रो पुस्ताले र नेपाली जनताले त्यसको सामना गर्न नपरोस् भन्ने गरी कम्तीमा यो सरकार लाग्नु पर्दछ। र मैले फेरि पनि भने हामी नेपाली नागरिकको हैसियतले, यो देशको जनताको हैसियतले हैन, तपाईँ हामी जुन जुन ठाउँमा उभिए तापनि यो देशलाई निकास दिने पक्षमा तपाईँ हामी सधैँ अगाडि रहेर सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँको महत्त्वपूर्ण समय र अहिलेको देशको यो अवस्थामा हाम्रो निम्तोलाई स्वीकारेर यो बहस गर्न पाइयो, यो एनालाइसिस गर्न पाइयो, गफ गर्न पाइयो, विशेष चाहिँ धेरै धेरै धन्यवाद।
ठिक छ, मेरो पनि व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट अहिलेको देशको परिस्थितिहरूलाई हैन, सिर्जना भएको विषयहरूलाई राख्ने एउटा अवसर दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्।